ठेलामा बेचेर दुई ठाउँमा जग्गा किनेको छु हजुर। मैले चाहिँ रोजगार चाहिँ दिएको छु 9-10 जनालाई हजुर। खास विदेशमा मरुभूमिमा गएर 30-35 हजार कमाउनुभन्दा यहाँ पनि अब चाहिँ नि दुःख गर्नेले 50-60 हजार मामुली कमाइ नै राखेको छ महिनाको।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म चाहिँ अहिले चाहिँ नुवाकोटबाट आएको छु हजुर।
अनि यो बदाम कहाँको हो त?
यो बदाम पनि नुवाकोटकै हो हजुर।
तपाईँको घरकै हो, बारीकै?
मेरो बारीकै हजुर। मेरो चाहिँ अहिले 1 बिघामा लगाएको छ, तर भाडामा सम्म मैले चाहिँ जम्मा 3 कट्ठामा लगाएको छु।
अनि त्यति जमिनबाट कति उब्जनी भयो
उब्जनी अब वर्षको तपाईँको हुन्छ 10-11 लाख जस्तै। व्यापार त अब कहिले हुन्छ 6-7 हजार नि कमाइ, कहिले अब 3-4 हजार, कहिले 200-300 भन्न सकिँदैन दिनको हजुर।
दिनको?
अब जाडोको मौसममा अब बदाम खाँदै क्रिकेट हेर्दै दाइ सधैँ ल्याएर चाहिँ दिनु होला हामीलाई, तपाईँले सुविस्ता गर्नुभएको छ धन्यवाद पनि भन्छ कतिपय मान्छेले हामीलाई। अब यो धुलोमुलो खाएर बेचेका छन्, अब उहाँहरूले अब सुविस्ता दिनुभएको छ, तपाईँहरूले धन्यवाद भनेको छ कतिले।
अरू बेलामा चाहिँ कहाँ जानुहुन्छ क्रिकेट सके पछाडि, अगाडि पछाडि?
घुमाएर अन्त अन्त घुमाएर डुलाएर बेच्ने हजुर यो क्रिकेट पछि चाहिँ हजुर। अब यसैबाट अब बच्चाहरू पढाएर अब अहिले जागिर मेन भइसक्यो बच्चाहरू।
कहिलेसम्म हिँड्ने त यसरी काममा?
अहिले त मेरो त 13, 14, 15 वर्ष जति भयो यो बिजनेस हजुर।
ठेलामै यसरी फलफुल बदाम बेच्न थाल्नुभएको?
ठेलामा हजुर हजुर। मेरो अब यो ठेलामा बेचेर दुई ठाउँमा जग्गा किनेको छु हजुर। अहिले 15 वर्ष व्यापार गरेँ, अब बच्चाहरू +2 पास गराएँ, अनि त्यहाँबाट चाहिँ अब कोही ब्याचलर पास गर्यो, अब आफ्नो आफ्नो खुट्टा उभिएर खानु सक्ने भयो। अब मैले चाहिँ यो पेसा गरेर धेरै वर्ष भयो र किन छोड्ने भनेर गरि नै राखेको छु।
उमेरमा विदेश जानुभयो कि भएन?
गइनँ हजुर, गइनँ, स्वदेशमा बसेर यी यस्तै धुलोमुलो खाएर काम आफ्नै बिजनेस व्यापार, कतिपयले के काम गरे यस्तो पनि भन्यो मलाई। अब मलाई चाहिँ अब यही आफ्नै काम ठिक लागेर यही काम अहिलेसम्म गरिरहेको छु। अब उमेर त मेरो 50 वर्ष भयो, अब 5 वर्ष अझै गर्छु काम,
यही नै काम गर्नुहुन्छ।
यही नै काम अझै 5 वर्ष गर्छु। त्यसपछि चाहिँ अब काम गर्न नसक्ने अवस्था हुन्छ, अनि त्यहाँबाट अब खाद्यान्नहरू, खाद्यान्न अब यस्तै अब भनौँ न पसल, खाद्यान्न पसलहरू यस्तै यस्तै चलाउने विचार गरेको छु पछि।
यहाँको परिवार सबै यतै हुनुहुन्छ कि नुवाकोटतिर पनि?
सबै यतै हजुर, यतै यही नै छ।
अनि नुवाकोटमा बदाम कुर्न को बस्ने त?
त्यहाँ त अब कोही भाडामा लाछ, अब यो सिजनमा चाहिँ उहीँ जान्छु, अरूलाई अब पैसा दिएर काममा राखेको छु। अनि यो बेलामा सिजनमा खन्ने बेला आफू गएर मान्छेहरू लाएर लिएर आउँछु।
यहाँले कतिजनालाई रोजगारी दिनुभएको छ उता?
मैले चाहिँ रोजगार चाहिँ दिएको छु 9-10 जनालाई हजुर, 10 जना जस्तो होला।
अहिले कन्टिन्यू उहाँ 10 जना बारीमा।
कन्टिन्यू मेरो अब जग्गा अब त्यो 2 बिघामा खेतीपाती गरेर बसेको छ। मैले त्यही 5-7 गट्ठा चाहिँ आफूले कमाएको छु। अब बेला बेलामा गएर मान्छेहरू राखेर त्यसो गरेको छु। गरेदेखि स्वदेशमा पनि हुन्छ हजुर। अब चाहिँ नि खास विदेशमा मरुभूमिमा गएर 30-35 हजार कमाउनुभन्दा यहाँ पनि अब चाहिँ नि दुःख गर्नेले 50-60 हजार मामुली कमाइ नै राखेको छ महिनाको।